भारत र पाकिस्तान शनिबार युद्ध रोक्न सहमत भएका छन्। किन सहमत भए, के कारण रहेछ भनेर म तपाईलाई चाहिँ बताउँदैछु। भारतले जम्मू कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणको जवाब बुधबार पाकिस्तानमाथि आक्रमण गरेर दिएपछि दुई देशबीच युद्ध सुरु भएको थियो। सबैभन्दा सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै अमेरिकी मध्यस्थतामा भएको वार्तापछि भारत र पाकिस्तान तत्कालै युद्धविरामका लागि सहमत भएको घोषणा गरेका थिए। त्यसपछि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले एक्स पहिले ट्विटरमा लेख्दै आफू उपराष्ट्रपति जेडी भान्सले भारत र पाकिस्तानका प्रधानमन्त्री, विदेश मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, पाकिस्तानका सेना प्रमुखसँग पछिल्ला 48 घण्टामा कुरा गरेको र दुई देश तत्कालै युद्धविरामका लागि सहमति भएको जानकारी गराएका थिए। दुई देश तटस्थ ठाउँमा रहेर वृहत विषयमा छलफल सुरु गर्न पनि सहमत भएको रुबियोले घोषणा गरेका थिए। त्यसपछि पाकिस्तानले पनि आधिकारिक रूपमा युद्धविरामको घोषणा गर्यो अनि भारतले सबैभन्दा अन्त्यमा त्यसको पुष्टि गरेको हो। भारतीय विदेश सचिव विक्रम मिश्रीले प्रेस वक्तव्य पढ्दै पाकिस्तानका सैन्य अपरेसनका महानिर्देशकले भारतीय समकक्षीलाई फोन गरेपछि दुवै देश शनिबार भारतीय समयअनुसार साँझ 5 बजेदेखि स्थल, आकाश र समुद्रमा सबै प्रकारका गोलीबारी तथा सैन्य कारबाही बन्द गर्ने सहमति गरेका थिए। पहलगामको पर्यटकीय क्षेत्रमा अप्रिल 22 मा आतंककारी हमला हुँदा बुटवलका सुन्दीप नेउपाने सहित 26 जनाको मृत्यु भएको थियो। त्यसको 2 हप्तापछि बुधबार पाकिस्तानभित्र आक्रमण गरेर भारतले जवाफ दिएको थियो। त्यसपछि दुवै देशले एक अर्काका सैन्य संरचनामा समेत लगातार प्रहार गरिरहेका थिए। त्यसले आणविक हतियार भएका दुई छिमेकी राष्ट्रबीच पूर्ण युद्ध हुने खतरा बढेको थियो। सन् 1971 मा बङ्गलादेशको स्वतन्त्रताका लागि भएको लडाईँपछि भारत र पाकिस्तान पूर्ण युद्धमा गएका छैनन्। सन् 1999 मा पाकिस्तानले कश्मीरको कारगिलमा हमला गरेपछि युद्ध भए पनि त्यो त्यही क्षेत्रमा सीमित रह्यो। दुई देशको अरू ठाउँमा युद्ध फैलिन पाएन। यसपटक भने आफआफ्नो नियन्त्रणमा रहेको कश्मीर बाहेक अन्य स्थानमा रहेका सैन्य संरचना पनि दुवैले प्रहार गरेका थिए। त्यसले पूर्ण युद्ध हुने खतरा थियो। शनिबार दुवै देश युद्ध रोक्न सहमत भएपछि यो खतरा टरेको हो। भारत र पाकिस्तान किन युद्ध रोक्न सहमत भए त? मुख्य कुरा त भारत र पाकिस्तान दुवै यो युद्ध सुरु गर्न चाहन्थेनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी सेना प्रमुख जनरल सैयद असीम मुनिर दुवै आफ्नो जनता सामु आफूलाई बलियो देखाउन चाहने भएकाले पनि पछिल्लो लडाईँ सुरु भएको थियो। सन् 2016 मा कश्मीरको उरीमा रहेको सैनिक क्याम्पमा आतंकवादी हमलामा 19 भारतीय सैनिकको ज्यान गएको थियो। त्यसपछि भारतले सर्जिकल स्ट्राइक भन्दै पाकिस्तान नियन्त्रित कश्मीरमा रहेका आतंकवादी शिविरमा प्रहार गरेको थियो। त्यस्तै सन् 2019 मा पुलवामा भएको आतंकवादी हमलामा 40 भारतीय अर्धसैनिकको ज्यान गएपछि भारतले बालकोटमा हमला गरेको थियो। पाकिस्तान नियन्त्रित कश्मीरभन्दा बाहिर भए पनि बालकोट खाइबर पख्तुनख्वा प्रान्तको दुर्गम क्षेत्रमा पर्छ। यसपटक भने भारतले पाकिस्तानको मुटु मान्ने पन्जाब प्रान्तमा समेत प्रहार गरेको थियो। पाकिस्तान नियन्त्रित कश्मीरमा 5 र पाकिस्तानका 4 स्थानमा आक्रमण गरेको भारतले पुष्टि गरेको थियो। जनताको सामु आफू बलियो प्रधानमन्त्री भएको देखाउन र पाकिस्तानबाट आतंककारी आएर फेरि भारतमा हमला नगरून् भनेर मोदीले यसपालि पन्जाब प्रान्तमा समेत प्रहार गरेका थिए। यसरी बलियो देखिन पाकिस्तानभित्र प्रहार गरे पनि भारतले सुरुदेखि नै युद्ध नचाहेको प्रष्ट सन्देश दिएको थियो। भारतले सेना र सर्वसाधारणलाई निशाना नबनाई आतंकवादीमाथि मात्रै प्रहार गरेको भनेर जोड दिएको थियो। आफ्नो काम कारबाही केही स्थानमा केन्द्रित भएको र ध्यानपूर्वक नापतौल गरेर तनाव थप नबढ्ने गरी प्रहार गरिएको भनेको थियो। अर्कोतर्फ हमला गर्ने क्रममा रहेका केही भारतीय लडाकु विमान खसालेको दावी पाकिस्तानले गरेको थियो। यस्तो भारतको हमला विफल भएको र उसँग महँगा लडाकु विमान खसालेर आफूले विजय हासिल गरेको भनेर तनाव त्यही रोक्ने विकल्प पाकिस्तानलाई थियो। त्यसो गरे हौसिएर भविष्यमा भारतले फेरि पाकिस्तानभित्र प्रहार गर्ला भन्ने खतरा उसलाई हुन्थ्यो। तर सँगसँगै बलियो छवि बनाएका सेना प्रमुख मुनिर कमजोर देखिन्थे। त्यसैले उनले भारतलाई जवाब दिने निर्णय गरे। भारतीय सैन्य संरचनामा समेत प्रहार गर्न थाले। यसरी दुवै देशले नचाहे पनि युद्ध सुरु भएको थियो। तर दुवैले पूर्ण युद्ध चाहेका थिएनन्, तर अहिलेकै आकारमा युद्ध चलाइराख्न पनि दुवै पक्षलाई धेरै खर्चिलो थियो। पछिल्ला दिनमा दुवै देशले प्रयोग गरेका मिसाइल ड्रोनहरू धेरै महँगा छन्। युद्ध नचाहँदा नचाहँदै यति खर्चिला हतियार पटाका पड्काए जस्तो पड्काइरहन र नोक्सानदायी थियो। फेरि युद्धको समयमा दुवै देशका आर्थिक क्रियाकलाप ठप्प जस्तै भएको थियो। यसरी धेरै दिनसम्म अर्थतन्त्र ठप्प पार्नु दुवै देशको हितको विपरीत थियो। भारत पदमा पछिल्लो सातामा अमेरिकासँग व्यापार वार्ता व्यस्त थियो। ट्रम्पले चीनसँग व्यापार युद्ध सुरु गरेको बेलामा त्यसबाट फाइदा उठाउनुपर्ने समयमा नचाहेको युद्ध तन्काइराख्नु भारतको हितमा थिएन। अर्थमा तुलनात्मक रूपमा बलियो भएकाले केही समयका लागि भारतले धेरै खर्चिलो युद्ध धान्न सक्थ्यो। अर्थतन्त्र धराशायी भएको पाकिस्तानले त युद्ध धान्न पनि सक्दैन थियो। बिहिबार मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सङ्कटग्रस्त पाकिस्तानको अर्थतन्त्र उकास्न 2 अर्ब 40 करोड डलर दिने निर्णय गरेको थियो। सङ्कटग्रस्त अर्थतन्त्र उकास्न यसरी सहायता खोजिरहेको पाकिस्तानका लागि दैनिक अर्बौं खर्च गरेर युद्ध धान्न सम्भव थिएन। आइएमएफमा अमेरिकाको बढी प्रभाव हुने भएकाले युद्धविरामका लागि मध्यस्थता गरिरहेको अमेरिकाले युद्ध चलाइरहेको सहायता रोक्ने भनेर पाकिस्तानीमाथि दबाब हालेको पनि हुनसक्छ। दबाबै नहाले पनि ऋण गरेर नचाहेको युद्ध तन्काइरहन पाकिस्तानका लागि हितकर थिएन। त्यस्तै भारत र पाकिस्तान दुवैसँग आणविक हतियार भएकाले उनीहरू कसैले यो युद्ध जित्न सक्दैनथिए। परम्परागत हतियार मात्रै भएको भए दुईमध्ये एकले अर्को देशभित्र पसेर युद्ध जित्न सम्भव पनि हुन्थ्यो होला। तर अहिले युद्ध हार्ने स्थिति आए दुवै देशलाई आणविक हतियार प्रयोग गर्ने विकल्प थियो। यसरी आणविक हतियार प्रयोग भए दुवै देश ध्वस्त हुन्थे। त्यसैले पूर्ण युद्ध नै चाहे पनि कसैले जित्न नसक्ने भएकाले त्यत्रो खर्च गरेर तन्काइराख्नु मूर्खता मात्रै हुन्थ्यो। यो युद्धविरामको अर्को रोचक पाटो पनि हो। अमेरिकी राष्ट्रपति ट्रम्प र विदेश मन्त्री अमेरिकी मध्यस्थतामा युद्ध रोक्ने सहमति भएको भने पनि भारतले अहिलेसम्म आधिकारिक रूपमा त्यो स्वीकार गरेको छैन। भारतीय विदेश मन्त्री मिश्रले पाकिस्तानका सैन्य अपरेसनका महानिर्देशकले भारतीय समकक्षीलाई फोन गरेपछि युद्ध रोकिएको भन्दै पाकिस्तानले पहिले पहल गरेको सन्देश दिन खोजेका छन्। त्यति मात्रै नभएर भारतीय मिडियाले विभिन्न सरकारी स्रोतको हवाला दिँदै युद्ध रोक्नेमा दुई देश मात्रै संलग्न भएको दावी गरिरहेका छन्। झन रुबियोले भनेजस्तो दुई देश तटस्थ ठाउँमा बृहत विषयमा छलफल सुरु गर्न सहमत भएको त हुँदै होइन भनिरहेका छन्। अमेरिकाको राष्ट्रपति विदेश मन्त्रीले सार्वजनिक रूपमा घोषणा गरेको कुरा कुनै बेनामे सरकारी स्रोतले भन्दै खण्डन हुँदैन। भारत सरकारले आधिकारिक रूपमा नभनेसम्म अमेरिकाको मध्यस्थता गरेकै मान्नुपर्छ। यस्तो भारतले किन अमेरिका वा अरू कसैको मध्यस्थता भएको स्वीकार नगरेको भन्ने कुरा उठ्छ। यसरी यसका लागि सन् 1971मा बङ्गलादेश स्वतन्त्रताका लागि भएको युद्धपछि सन् 1972मा दुई देशले गरेको सिमला सम्झौता जानुपर्छ। त्यसका विभिन्न बुँदामध्ये एउटा बुँदामा दुई देशले आफूहरूबीच असमझदारी शान्तिपूर्ण रूपमा द्विपक्षीय रूपमा वार्ता गरेर हल गर्ने भन्ने छ। आफूले जितेको युद्धपछि भएको सिमला सम्झौताका प्रावधानबारे भारत अडिग छ। त्यसपछि पाकिस्तानले कश्मीरको मुद्दा अन्तर्राष्ट्रियकरण गर्न खोजे पनि भारतले सो सम्झौता अनुसार द्विपक्षीय रूपमै समाधान गर्नुपर्ने भनिएको छ। त्यसैले भारतले अहिले अमेरिकी मध्यस्थतामा युद्धविराम भएको स्वीकार नगरेको हुन सक्छ। त्यसो त युद्धविरामका लागि मध्यस्थता स्वीकार गर्दैमा सिमला सम्झौता उल्लङ्घन हुँदैन। पछि अरू विषयमा हुने छलफलमा तेस्रो पक्षको संलग्नता हुनु हुँदैन भनेर अहिले युद्धविरामका लागि अमेरिकाले मध्यस्थता गरेको स्वीकार गर्दा हुन्थ्यो, तर परम्परागत रूपमा रहेको भारतको अडान छोड्दा आफू कमजोर देखिने भएकाले मोदीले स्वीकार नगरेको हुन सक्छन्। सन् 2019 को बालाकोट हमलापछि बढेको तनाव पनि अमेरिका र साउदी अरेबियाले मध्यस्थता गरेपछि घटेको थियो। त्यसपछि भारतीय लडाकु विमान खसालेर एकजना पाइलट कब्जामा लिएको पाकिस्तानले रिहा गरेर भारत पठाएको थियो। त्यतिबेला अमेरिकामा साउदी अरेबिया कसैले पनि आफूले मध्यस्थता गरेको भनेर जस भने लिएका थिएनन्। त्यसैले दुई देशले आफ्नो पहलमा सम्बन्ध सुधारेको देखिएको थियो। अझ भारतीय मिडियाले त भारतले कडा प्रहार गर्छ भनेर डराएर पाकिस्तानले आफ्नो पाइलट फिर्ता गरेको भन्ने खालको दावी गरेका थिए। अहिले भने ट्रम्पले मध्यस्थताको जस मात्र नलिएर युद्धविरामको घोषणा समेत सबैभन्दा पहिले आफैले गरेका छन्।
चुनाव जितेको 24 घण्टामै रुस युक्रेन युद्ध रोक्ने घोषणा गरेका ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेको 4 महिना हुन लाग्दा पनि युद्धविराम गर्न सकेका छैनन्। यस्तो बेलामा भारत पाकिस्तान युद्ध रोकेको पगरी गुथेर आफूले दावी गरे जस्तै साँच्चै अब्बल सौदागर भएको भन्न पाएका छन्। अर्कोतर्फ ट्रम्पले मध्यस्थता गरेको भनेपछि मोदीलाई अप्ठ्यारो परेको छ। ट्रम्पले झुट बोलेको भनेर सार्वजनिक रूपमा भने रिसाएर ट्रम्पले व्यापार वार्ता नै रोक्लान्, चीनलाई जस्तो भारतलाई पनि चर्को भन्सार महसुल लगाउलान् भन्ने डर मोदीलाई छ। त्यसैले भारतीय मिडियालाई स्रोतको हवाला दिएर कसैको मध्यस्थतामा युद्धविराम नभएको भन्दै आफ्ना जनतालाई सम्झाउने कोसिसमा लागेको उनी देखिन्छन्। यो समाचार हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ। भारत र पाकिस्तान किन युद्ध रोक्नुपर्ने स्थितिमा पुगे भन्ने बारेमा सम्पादक प्रिङ ढकालले लेख्नुभएको यो विचारलाई हामीले राखेका छौँ। तपाईँलाई के लाग्छ, जे लाग्छ तपाईँले कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। हामी यस्तै यस्तै समाचारहरू ल्याएर तपाईँको साथमा आउनेछौँ र अन्तिममा जाँदा जाँदै यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।